कानुन सबै ठाउँमा चल्दैन। र कानुन भनेको राइट ठाउँमा लगाउने हो। मनाङमा कानुन लगाउनु थाल्यो भने मनाङको आधाभन्दा मान्छे जेल जान्छ भने। हेर्दा त्यो चिपे अरे के अरे तिमीहरूको वडा अध्यक्षको अन्डरमा नबसेर को त्यो चिज त्यो हिसाब गर्ने? चोर जस्तो कुरा गरेर हुन्छ। अब रहेछ, अब चोरै रहेछ, अब सबै धनधनी मान्छे जान्छ त्यो हिसाब लिएर बस्दा छ। यार्सा गुम्बाको पैसा तै नै उठाउने हो, रागाको हुन्डेको यसले उठाउने हो। को हो तिनीहरू भनेको? चाह्यो भने मैले 24 घन्टामा भाटा हानेर लान सक्थेँ यार। अब के गर्ने? कोही काका बन्थ्यो रे, कोही दाइ बन्दा, चोरै चोर साला घिनै लगाएर म छोडिदिएको अरे। अब एउटा कुरा कमल हेर, तिमी दुईजना वडा यहीँ छौ, तिम्रो वडामा भएपछि तिमीले मजाले गर्न पाइन्छ।
चाहिँ त्यहाँ
अहिले तिमीहरूले जुन कम्प्लिकेटेड बनाइरहेको छौ, भोलि गएर तिमीहरू आफ्नो पाएको पावर पनि तिम्रो हातबाट खोसिन्छ। यो बुझ है यो कुरा, यो तिमीले पाउने चिज हो। तिम्रो वडा तिम्रो हो, तिमी राजा हो वडाको। म तिमीलाई एउटा कुरा भन्छु, म क्याबिनेट मिनिस्टर भयो भए पनि मैले तिमीलाई सोध्नुपर्छ यो काम गर्दाखेरि, मैले अरूलाई सोध्नु मिल्दैन। 4 नम्बरमा गर्दा यसलाई सोध्नै पर्छ मैले। अब तिमीहरूको यो बात तिमीहरू जो जुट्छौ नि, यो जुटेपछि के हुन्छ भने तिमीहरूको यो पावर कहाँ जान्छ थाहा छ? यो सिटिओ र पालिकाको अध्यक्ष खाइदिन्छ। ए कमल हेर, जब तिमीहरू जुट्छौ नि, यो पावर तिमीहरूको भएको अधिकार चाहिँ कसले लान्छ? पालिकाको अध्यक्ष र सिटिओले खाइदिन्छ। त्यो पछि तिमीहरूलाई हलुवा टाइप बनाइन्छ। त्यो कामै नगर, आफ्नो अधिकार आफ्नो पावर थाहा हुनुपर्छ। त्यो खोला तिमीले मजाले युज पाइन्छ, खोलामा तिमीले सामान बेचेर ट्याक्स उठाउनु मजाले पाइन्छ। यो स्थानीय सरकारको अधिकारको कुरा हो। स्थानीय सरकार आफैमा, जस्तो म प्रदेशको मन्त्री जस्तै स्थानीय मन्त्री चाहिँ तिमीहरू हुन्छ, वडा अध्यक्षहरू स्थानीय मन्त्रीहरू हो। तिमीहरूले आफै डिसिजन पाउँछ। हाम्रो नेपालको कन्स्टिट्युसनमा कस्तो छ भने हामीले डाइरेक्ट तोक्नु मिल्दैन, तिमीहरूले पाइन्छ। फेरि स्थानीय सरकारको त्यो राम्रो बजेट पनि हामीले क्याबिनेटमा लगेर बाँडफाँड गर्नुपर्छ। तिमीहरूको बजेट घर बसेर गर्न मिल्छ, त्यो तिमीहरूलाई यस्तो राम्रो सुविधा छ क्या। तर तिमीहरूले यही कुरालाई लडेपछि ओभरटेक गर्नु को आउँछ? पालिकाको अध्यक्ष आउँछ। तिमीलाई थाहा छ त्यो पालिकाको अध्यक्ष त सोझो छ, त्यो उपाध्यक्ष महाहरामी छ, फेरि त्यसले गेम खेलिदिन्छ भोलि। किन न्यायपालिकामा चाहिँ स्थानीय सरकारको न्यायपालिकाको के अरे न्यायाधीश चाहिँ फेरि उपमेयर हुन्छ, फेरि भनेको उपाध्यक्ष हुन्छ यहाँको। त्यो न्यायाधीश नै त्यही हो। फेरि हिसाब किताब पनि त्यसले हेर्ने हो, कानुन पनि त्यसले। जस्तो तिम्रो भोलि मान्ने जग्गाको विरोध आयो, सबभन्दा पहिला कहाँ जान्छ? वडा जान्छ। वडाले के गर्छ? पालिकामा पठाउँछ। पालिकामा न्यायाधीश भनेको त्यसले गर्ने हो डिसिसन। फेरि त्यो मान्छेले गरिसकेर हार्दै जित्दै बल्ल हामी उच्च अदालत जाने हो, डाइरेक्ट जाँदैन कहिले पनि। त्यही भएर अब यस्तो मान्छेले त के न्याय देला, म आफै त्यो आफ्नो न्यायले गर्न नसक्ने मान्छे हो। होइन, केही ढिलो हुँदैन, यिनीहरूलाई बुझाएर जानुपर्छ, तातो पानी हालिदियो भने।
कहाँसम्म
अब त्यो पहिला त्यो त सातका व्यवस्था यो तिसाङ सोचौँ भन्ने पहिला थियो, अब त वडा आएपछि त्यो सिध्यो।
अब तिमी अब हेर, अब तिमी 7 गाविसतिर गयो भने बेकुफ भन्ने मात्रै हो, त्यसो नगर। तिमीहरूको 7 गाविसै सकेर चाहिँ वडामा आइसक्यो होइन।
आइसक्यो।
उहिले जमाना म तिमीलाई आज फेरि भन्छु है, अब तिमीहरू सबै वडा अध्यक्ष यहाँ छ। मैले अस्ति नै पनि डराएर चाहिँ मैले फोन गरेको थिएँ दुई तिनजनालाई, एमालेको हो, तर उनीहरूलाई त भोलि त थाहा छैन, फसाइदिनु सक्छ भनेर त्यो स्याउबारीको केसमा साइन नगर्नु है, साइन गऱ्यो कि गयो जेल के। त्यो अब 7 गाविसको भएन नि त, त्यो त मनाङको वडाको भयो। वडा भनेको कसको हो भन्दाखेरि सरकार हो कि त्यो वडा त व्यक्तिको होइन नि त।
पालिकाको पालिका।
अनि वडाले फेरि तिमीहरूले दिनु पाउँदैन, फेरि तिमीहरूलाई घुमाएर साइन गराइदिएला, गयो जेल। त्यो पछि त्यो भएर त्यो बिल्ला भन्दै लगाएर त ब्याक डेटमा साइन गराइदियो। अब बिल्ला गएर चाहिँ भोलि यो त ढिलो चाँडो हो, कन्फर्मै जान्छ। ढिलो किन भयो त? हामी चुप लाएर बस्दैछौँ। अरू अरू जिल्ला जस्तो भयो आमामा एउटा रुखमा जेल हाल्छ, एउटा रुख काटेकोमा 1800 चान्सो रुख त उनीहरूकै मान्छेले देखाएको छ, छोड्छु न अरू त। मैले 4500 भनेको होइन, 5500 राखेको थिएँ, 45देखि 55को राखेको थिएँ, 1800 त जति घुस खाए भए पनि लेखेर मरेछ त्यसले भनेको गयो मान्छे। त्यो ढिलो जान हामी चुप लाग्यो, हाम्रो यहाँ त विवाद छैन नि त, हामी चुप लागेर पो भएको छैन त। ल एउटा पत्रकार सम्मेलन त्यहाँ गरिदिन्छु, भोलिसम्म त पर्छ यार। तर यस्तो कुराहरूलाई एकदम तिमीहरूले विचार गर्नु। पहिलाको जमानाको छ्याङ खाएर त्यो डाँडा बेच्ने कुरा नगरौँ, जाला भित्र। उहिलेको मान्छेहरूलाई त त्यो यार्साको थाहा थिएन, न त त्यो डाँडा डाँडा यार्साको हानिदिने रहेछ नि त। मैले त छ्याङ खा यो मेरो डाँडाहरू त दिने भयो, त्यो त अरबपति भएन। यहाँ त यार्साकोमा चाहिँ ढिलो आएर बसेको न त यो बुढोहरूले सबै खाने रहेछ। तर एउटा कुरा, हाम्रो बाउले जुन मिस्टेक गरेन, तिमी मानेको कुरा, तिम्रो बाउले मेरो बाउले मिस्टेक गरे भने हामीले गाउँमा युल्ला मतलब गरेन, हामी चाहिँ रिल्याक्स गरेर बाहिर विदेश बस्थ्यो, अनि जो यहाँ बस्यो त्यसले मोज गर्यो, त्यो एक्सेप्ट त हामीले गऱ्यो। फेरि खायो, खाइसक्यो यार, अब पो खानु दिनु भएन त, पहिला खाइसक्यो छोडिदियो। अब चाहिँ कडा गर्ने। अब हेर तिमीहरूले यो कस्तो छ भने यो यतापट्टि अर्को वडा पर्यो होइन, यतापट्टि अर्को वडा पर्यो, ठिक छ, केही ठुलो कुरा आएन। यसमा चाहिँ खेल्ने भने चाहिँ पालिकाको अध्यक्षले हो, पालिकाको अध्यक्ष चाहिँ सबैको अध्यक्ष भइदियो नि त। तर अब यस्तो कुराहरूमा चाहिँ तिमीहरू डिस्कस नगर, तिमीहरूले आफ्नो आफ्नो कम्प्लेन पालिकालाई दिने, बुझ्यो होइन? पालिकाले निर्णय गर्न सकेन भने यहाँ सांसद छ, 3जना छ, 3जना आउला, अपोजिसन पार्टीलाई पनि बोलाउला होइन। त्यो पछि के भन्छ, विकासमा चाहिँ कहिले पनि हामी डिस्टर्ब गर्नु हुँदैन। विकास चाहिँ तिमीहरूले गर्ने कुरामा स्पिड लिनु, अनि विकास गर्दा फेरि के हुन्छ भने कोटाउँदै अर्काको जग्गै भत्काउने गरेर कोटाउनु त पाउँदै पाउँदैन कहीँ पनि। भोलि फेरि कस्तो वडा अध्यक्षको टाउकोमा आउँछ है त्यस्तो कुराहरू। प्राइभेट जग्गामा चाहिँ पहिरो आयो, अर्काको ढुङ्गा निकाल्यो, वडा अध्यक्षको टाउकोमा आउँछ, त्यो चाहिँ बुझ्नु। सरकारको खोला भनेको कस्तो हुन्छ भने मजाले टिप्नु पाइन्छ। र तिमीहरूले एउटा के बुझ्नुपर्छ भने टेन्डर गर्ने बेलामा हामीले जुन टेन्डर गर्दाखेरि 40% 50% बिलो जान्छ नि मान्छे, त्यो भनेको यो सामान हेरेर उनीहरूले बिलो हाल्ने हो। र मेटेरियल धेरै भएपछि उनीहरू हेभी बिलोमा जान्छ, र मेटेरियलै छैन। जस्तो मान्यो यो पुलको ढुङ्गा गिटी उठाउनु पाएन भनेपछि यो बिलो त छोड्यो, एबोभमा जानुपर्छ, बिलो त चान्सै हुँदैन। कहाँबाट ल्याउनु ढुङ्गा, कहाँबाट बलुवा ल्याउनु? अझै मनाङको त कस्तो प्रब्लम छ भने सिधै तालतिर जानुपर्छ, अनि तालले बलुवा दिएर पनि के गर्छौ, लमजुङ पुग्नु पऱ्यो। यस्तो डेन्जर छ यहाँ त। लमजुङ पनि सब ठाउँमा बेच्नु पाउँदैन फेरि, लमजुङ पनि बेसर कटेर जाने उतातिर। भनेको हाम्रो यो पुल आज हामीले जुन 10 करोड बनाउँछौँ त्यो 40 करोडको पैसा पर्छ, 40 करोड रुपियाँ हाल्नुपर्छ हामीले। त्यो धेरै कुरा छ, तिमीहरूले टेक्निकल कुरा बुझ्नुपर्छ। वडा अध्यक्ष सबै वडा अध्यक्ष एउटै दिमाग भन्ने हुँदैन। हामी यो चेन्जेसमा आइरहेको छ। हाम्रो पहिलाको जमानाको हेर त मिठेबा भन्छ, जम्मै मनाङ बेचेर खायो नि त्यसले, छ्याङ खाएर यो डाँडा डाँडा दिएको होइन। त्यस्तो काम गर्नु भएन। अब भनेको त तिमीहरू त पढेको मान्छे हो यार। जस्तो तिमीलाई कुनै कुरा लिगली थाहा छैन, तिमीले उनीहरूलाई सोधिहाल्नुपर्छ। उनीहरू भनेको चाहिँ कस्तो भने मैले कर्मचारी पठाउँदाखेरि पनि तिमीहरूलाई सिकाऊ भनेर पठाउँछ नि मैले। उनीहरूलाई मैले जहिले भन्ने चाहिँ हाम्रो मनाङको मान्छेलाई ल आइडिया छैन, सिकाउनुपर्छ है, दुःख सुख हुन्छ, चाहियो मनाङमा। अरू त मैले केही माग्दैन उनीहरूलाई, यति चाहिँ मैले भनेको हुन्छ। जस्तो अब उहाँ तिमीहरूसँग अलिकति रिजर्भ छ, धेरै भेटेको छैन, त्यही भएर बोलाइदियो। उहाँले तिमीहरूलाई अब पुरै सिकाइदिन्छ। उहाँ ऊर्जाको पऱ्यो, यो तटबन्धन त उनीहरूको हातमा हुन्छ हेर। धेरै कुरा छ, खानेपानी, सिँचाइ सबै चिज उहाँ हो नि त। तर तिमीहरू यसरी आएको छ नि उहिले जमानामा, यो त कस्तो देख्यो भने तेन्जिङ स्याक्पा र त्यो पेमा छिरिङको फाइट परे जस्तो देखेँ त मैले त। बापरे कुकुर जस्तो करा करा मान्छे हो नि त यार, मान्छे यसरी बोल्नु पऱ्यो। यो त्यो लडाइँ होइन यार, त्यो एउटा छेताकुनी के को लागि 20 वर्ष लडाइँ थियो। मनाङ कति टुक्रा बनाइदियो। अहिले त्यो गर्ने सामान होइन, अहिले चुप लाग्ने काम गर्ने। तिमी इलेक्टेड मान्छे हो यार, तिमीले चुनाव जितेर आएको छ भनेको तिमी त्यसै पावरफुल मान्छे हो। तर तिमीले जिताउने यही समाज हो, तिमी यो समाजसँग सल्लाह गर्ने, मिटिङ गर्ने, केही फरक पर्दैन। राम्रो र नराम्रो कुरो आइहाल्छ। चारजनाले तिमीले भनेको मान्छ, चारजना तिम्रो विरोध निस्किन्छ। प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको यही नै हो। उहिले जमानामा के गर्थ्यो, अलिकति डिस्कस गर्ने बित्तिकै वार हुन्थ्यो नि त। अहिले त छैन नि त, अहिले मजाले हामी बसिरहेको छौँ। ल पहिला यसरी डिस्कस गरेर भए हानाहान गर्थ्यो नि त पहिला, अहिले छैन। यसलाई नै भन्छ लोकतन्त्र भनेको। तर यसको मतलब यो होइन कि हामीले चाहिँ छाडा भएर जे पायो त्यो गर्नु भएन।
दाइ
अब यहाँ सुन न, तिमी सिनियर हो, तिमी उमेरमा ठुलो हो, यो त तिम्रो त आफ्नो छोरा जस्तो उमेरको भतिजहरू यार। तर हेर, नै तिम्रो कुरा बुझेन तिमीले, यसो गर।
कुरा बुझ्नु पऱ्यो नि दाइ, कुरै नबुझेपछि ए
अब तिमीहरू छ नि, तिमीहरू जुन डिस्कस गर्छ नि, यो यसको हल भनेको झगडा हो। अनि यो झगडा बढेर कहाँ पुग्छ? काठमाडौँ पुग्छ। अर्को टेन्सन भएन। अनि काठमाडौँबाट बिचरा त्यो टेन्सन भइ भइ आउनु पऱ्यो यहाँ फेरि हावामा हुन्छ नि। त्यो नगरौँ, आफू सल्लाह गर। यो तिमीले त्यसो बोल्नै हुँदैन।
टेन्सनै नलिनु न।
यो चाहिँ मैले समातेको उनीहरूलाई, तिमीले पनि उसलाई नै समात्ने हो।
यसको डबल लेयर ढलान गरे पनि सकियो कि
यस्तो हो हेर सेरप, तिमी ठुलो पदमा छौ अहिले, तिम्रो पद चाहिँ के हुन्छ भने पब्लिकको राइट्सको लागि लड्ने। तिमी भनेको जनताले चुनेर आएको मान्छे हो, हामीले जनताको लागि नै काम गर्ने हो। कर्मचारीले चाहिँ के गर्छ, हालेको बजेटलाई उनीहरूले टेक्निकली चेक गरिदिने।
गरिदिने,
यो मिस्टेक भयो भने चाहिँ तिम्रो टाउकोमा आउँदैन फेरि, उसको टाउकोमा आउने हो।
मेरैमा आउने हो।
जेल गयो भने ऊ जान्छ, तिमी जाँदैन। त्यही भएर मैले उनीहरूलाई जहिले पनि सम्झाउँछु, काममा कम्प्रोमाइज नगर्नु, काम सिकाइ चाहिँ दियो है। किनकि हाम्रो मान्छेले त जिन्दगी पुल त बनाएको छैन नि यार, बाटो नबनाएको मान्छे हो, आज बनायो, त्यो ठुलो कुरा हो। तर हामीले यसलाई डिस्कस गर्ने होइन। जस्तो अब म यो पछि 4 नम्बर वडालाई पनि गएर सम्झाउँछु, अबदेखि प्लिज बजेट माग्दा मलाई सँगै भन, म बजेट छुट्याउँदै मिलाएको छु र कसले कुन भाग गर्ने। जस्तो अघि कमलले जुन भन्यो, टेक्निकली त्यो कुरा यसको राइट हो क्या, किनकि तिमीले जहाँ यो हाल्यौ नि, यो 4 नम्बर वडामा पऱ्यो, त्यहाँ 5 लेखिदिएको छ भने त ठुलो प्रब्लम आउँछ। अरू जिल्लामा त कालो झन्डा देखाएर आमामा यहाँ त मलाई ओपनिङ गर्नु पनि दिँदैन यहाँ त, अरू जिल्लामा तर यहाँ भयो, उसको मनमा चित्तमा नबुझेको कुरा उसले भने, तिमीले त्यो कुरालाई चाहिँ हो यार भन्नुपर्छ।
अनि मैले हाल्ने भने हामीलाई बुझाउँछ, हामी सिकाउँछ तपाईँलाई के के गर्नुपर्छ।